गइसकेको मान्छेलाई फिर्ता ल्याउन जानुभएको थियो होइन तपाईँ?
यति राति चुपचाप निस्केर हिँडे, भाइ एक शब्द बोलेन। यो सब तिम्रो किचकिचले भएको हो। अब यो मध्यरातमा कहाँ बस्छन् तिनीहरू?
जहाँसुकै गएर बस्छन् नि, मलाई के मतलब? तिनीहरूको त्यस्तै दिमाग थियो भने त दिउँसै गइहाल्थे नि। मैले तिनीहरूलाई दिउँसै पनि भगाउन खोजेकै थिएँ क्यारे। अब यो बेलामा आएर तिनीहरूको बुद्धिको बिर्को खुल्यो त यसमा मेरो के दोष?
अझै के दोष भन्छेस्? तेरो भाइ बुहारी यहाँ आएको भए र मध्यरातमा मैले यसरी नै लखेटेको भए के हुन्थ्यो तँलाई?
धेरै मलाई उदाहरणको पाठ नसिकाउनुहोस्। तिनीहरू गए मलाई त ढुक्क भएको छ भने, अब चाहिँ भने आनन्दले निन्द्रा लाग्छ मलाई।
तिमीले जे गर्यौ ठिक गरेनौ।
तिमीले गरेको मात्रै ठिक हुन्छ, मैले जे गरे पनि तिमीलाई बेठिकै लाग्छ नि।
अनि तिनीहरू यहाँ आएर बसेको होइन, तिमीलाई के अप्ठ्यारो भएको थियो भन त? कुरो कुरो आफ्नो काम गरिरहेको थिएँ, एक छाक खाना र बस्नमा तिमीलाई त्यस्तो आपत्ति भयो? तिनीहरू यहाँ बस्दा केही अप्ठ्यारो भएको जस्तो लाग्दैन मलाई त।
अब तपाईँलाई कहाँ असहज लाग्छ र? भर्सक तिनीहरूको लागि तपाईँले आफू बसेको कोठा नै छोडेर हिँड्न पनि बेर लाउनुहुन्न। एक दिन भनेर आएको मान्छेलाई यतिका दिनसम्म पाल्न सकिन्छ? आफैलाई खाना लाउन धौधौ भएको बेला
ल भयो भयो, धेरै रातिभरि तमासा नबना।
त्यही त मैले बोलेको त तिमीलाई तमासै हुन्छ नि।
सीता, आज यहीँ बसौँ है।
हुन्छ। आजभोलि मान्छेहरू किन यति निर्दयी भएको होला है समीर? आफ्नो परिवारको हेर्ने सोचाइ त राम्रो हुँदैन, झन् पराईप्रति हेर्ने दृष्टिकोण कस्तो होला?
सबैजना निर्दयी हुन्छन् भन्ने पनि त छैन नि सीता। हाम्रो घरमा हाम्रै दाई भाउजू आएका भए पनि राति नै भाउजूलाई वचन लगाएर घरबाट निकाल्न बाध्य बनाउँथ्यौँ होला र? मान्छेले आफ्नो स्वरूप अनुसार बेहोरा देखाउने हो। भयो, छोडिदेऊ। जति सोचो त्यति नै आफूलाई पिरोल्छ। हामीलाई घरबाट निकाल्ने मान्छे मस्त निदाइसकिन् होला, हामी चाहिँ के उसैको बारेमा कुरा गरेर बस्नु। सुतौँ सीता।
काकी, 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 काकी खोइ त? बाबा, काका, काकी खोइ त?
हजुर,
हुनुहुन्न घरमा?
काका काकी बाहिर जानुभएको छ छोरी।
किन झुट बोल्नुहुन्छ? राति नै घरबाट निस्केर गए भन्दै भइगयो नि। केटाकेटीले नहुने कुरा गर्छन्, फेरि काका काकी आउँछन् भनेर बाटो हेरेर बस्छन्। जे हो यथार्थ कुरो त्यही भन्दै भइगयो नि।
निस्केर जानुभयो किन? राति नै कहाँ जानुभयो?
तेरी आमाको वचन सहन नसकेर निस्केर गए छोरी।
मैले जे सत्य कुरा हो त्यही बोलेँ। सत्य कुरा पचाउन नसकेर आफै घरबाट निस्केर जान्छन् भने यसमा मेरो के दोष?
अहिले छोरीको अगाडि सज्जन बन्न नखोज। भाइ बुहारी घर छोडेर जानुमा मुख्य कारण तिम्रो वचन हो, अरू केही होइन।
बाबा, काका यत्तिकै घर छोडेर कसरी जान सक्नुहुन्छ? काकाले त भन्नुभएको थियो हामीलाई पनि घर लिएर जाने अनि हजुरआमासँग भेट गराउने भन्नुभएको थियो।
तेरो घर यही हो, यहीँ चुप्पा लागेर बस। कति न हजुरआमा हजुरआमा भनेर मर्दिरहेछ है।
लक्ष्मी, छोरीसँग बोल्ने तरिका यही हो तेरो?
म हजुरआमा नभएको घरलाई म आफ्नो घर मान्दिनँ।
तेरो लागि तेरो बा आमा ठुला कि तेरी हजुरआमा ठुली हो?
मेरो लागि त हजुरआमा नै ठुलो हो।
धेरै थुत्रो नचलाए तँलाई त मैले।
छोरीलाई हान्न लाज लाग्दैन? लाज लाग्दैन तँलाई?
अनि यसको बोल्ने सोमा त यस्तै हो।
बाबुआमाले जस्तो बोल्छन्, जसरी बोल्छन्, छोराछोरीले त्यस्तै सिक्छन्। छोरीको अगाडि कसैसँग राम्रोसँग बोलेकी छौ? छोरीको अगाडि कसैको तारिफ गरेकी छौ? कसैसँग राम्रो व्यवहार गरेकी छौ? सिक्दैछ यो सब तिमीबाटै। अझ त्यस्तै पऱ्यो भने कुन दिन तिमीलाई र मलाई बाबाआमा होइन भन्ने बेर लाउँदिनँ।
भिजा आउन अझै केही समय लाग्ला। फेरि यो अन्जान ठाउँमा कतिन्जेल यसरी भौतारिएर हिँड्ने समीर? बरु गाउँ नै फर्किन्। फेरि त्यत्रो धेरै पैसा पनि त खोज्नु छ।
गाउँ फर्केर पनि के गर्ने र सीता? जाने बित्तिकै फेरि आउनुपर्ने हुन्छ, कति ओहोर दोहोर गर्ने।
कुरा ओहोर दोहोरको मात्रै होइन नि त समीर, पैसा खोज्नु पर्ने छ। फेरि कतिन्जेलसम्म अरूलाई पैसा खोजेर पठाइदिनु भन्ने, आफ्नो समस्याको समाधान आफै गर्नुपर्छ। आमाले पनि 65,000 पठाइदिनु भयो, देवेन्द्रले 10,000 दियो। यता घनुदाईले पनि सकेको सहयोग गर्नुभयो। तर हामीलाई यति पैसाले मात्रै पुग्दैन नि समीर, यसको झन्डै दोब्बर पैसा चाहिन्छ समीर। घर गएर कुनै विकल्प नखोजेसम्म धेरै गाह्रो हुन्छ।
हुन्छ सीता, एकपल्ट लाले काकालाई सम्पर्क गरेर जानुपर्छ होला।
भिजा आउँछ आउँछ भनेको पनि 2 वर्ष भइसक्यो। कहिले आउँछ भिजा? कहिले? कि मलाई ठग्न खोजेको हो? हेर्नुहोस्, अबको एक हप्ताभित्रमा मेरो केही टुङ्गो लागेन भने म मेरो पुरा पैसा ब्याजसहित लिन्छु।
आउँछ के आउँछ, यसरी आवेशमा नआउनु भाइ। अब कसै कसैको यस्तै हुन्छ। अब तिमी सँगै पेसेको साथीहरू छुट्टीमा आउने बेला भइसक्यो। अब तिम्रो यस्तो भयो त मैले के गर्नु?
ए, मैले के गर्नु भनेर धर्पाउनुहुन्छ? मात्र 7 दिनको समय दिन्छु तपाईँलाई, होइन भने पुलिस लिएर आउँछु र साउ ब्याज सब हिसाब गरेर लिएर जान्छु।
ए समीर, कति बेला आयो तिमीहरू?
तपाईँलाई त्यो मान्छेले थर्काउँदै गर्दा।
कहाँ थर्काउनु त्यसले? त्यसले त भिजा कहिले आउँछ भनेर सोध्न आएको।
अनि 2 महिनामा भिजा लाग्छ भनेर 2 वर्षसम्म झुलाको कुरा गर्दै थियो त। यो मेन पावरबाट त 100% भिजा लाग्छ भनेको होइन र?
लाग्छ नि, अब कसैको ढिलो लाग्छ, कसैको छिटो लाग्छ। तिमीहरूको छिटो लाग्छ भनेकै छु नि। अरूको विषयलाई लिएर के टाउको दुखाउँछस्? बरु भन्, के भन्न आइस?
समीरको भिजा आउन ठ्याक्कै कति समय लाग्ला? हेर्नुहोस् न, हामी पनि यो सहरमा नयाँ छौँ, बस्नको लागि साह्रै गाह्रो भयो। केही दिन गाउँ नै फर्क्यौँ कि भनेर।
हुन्छ, गाउँ फर्किँदा हुन्छ। समीर जाने कम्पनीसँग हिजो मात्रै कुरा भएको थियो, 4-5 दिन लाग्छ भनेको छ। यसपालि त्यो कम्पनीमा जाने धेरै छन्, त्यही भएर अलि ढिला हुने भयो। तिमीहरू ढुक्कले घर गए हुन्छ। भिजा आइसकेपछि म खबर गरिहाल्छु नि, त्यसपछि एकैचोटि उड्ने गरी पैसा लिएर आउँदा हुन्छ।
हुन्छ, हामी त्यसै गर्छौँ।
हाम्रो पनि त्यो अघिको मान्छेको जस्तै ढिलो त हुँदैन नि काका। फेरि चारैतिर ऋण खोजेका छौँ, ब्याजको चपेटामा पऱ्यो भने त नमजाले डुब्छौँ।
मेरो विश्वास गर्न, झन् उसको लागि भनेर यति धेरै दुःख गर्दैछु, मैमाथि शङ्का गर्छ।
शङ्का गरेको होइन काका, कुरा कन्फर्म मात्रै गर्न खोजेको।
अब मैले ढुक्क हो भनेपछि ढुक्क हो न।
हुन्छ त काका, अहिले हामी जान्छौँ। हुन्छ।
खर्च चाहिँ कति लाग्ने रहेछ बाबु?
2,75,000 लाग्छ भन्दै हुनुहुन्थ्यो।
ओहो, त्यति धेरै पैसा लाग्ने रहेछ। यति धेरै पैसा कसरी जुटाउनुहुन्छ ज्वाइँ साहबले?
खै अब भिसा पनि 2-4 दिनभित्र आइहाल्छ भन्नुहुन्थ्यो। अब पो अप्ठ्यारो पर्ने भयो त दिदी भिनाजुलाई। अब गाउँघरमा कसैले पनि पैसा छ भनेर सहयोग गर्न अघि सर्दैनन्।
यहीँ बसेर केही गरेको भए हुने, विदेश नै चाहिँ किन जानुपर्ने?
भन्नेको लागि मात्रै हो आमा, यहाँ बसेर केही गरे हुन्थ्यो भन्ने। तर यथार्थमा यहाँ बसेर केही पनि हुँदैन। आजको दिनसम्म पनि यहीँ बसेको त छौँ नि, खै केही गर्न सकिएको होइन। विदेश नगई केही पनि हुँदैन आमा।
विदेश जान जुटाउने पैसाले त यहीँ सानोतिनो व्यापार गरे भइहाल्छ नि, कतिपयले गरेरै खाएका छन्।
यहाँ व्यापार गरेर के गर्नु आमा, आधाभन्दा बेसीले उधारै खान्छन्। घर घरमा पैसा उठाउन जान पनि अप्ठ्यारो। सहरमा गएर केही गरी खाउनु त भन्यो भनेदेखि त्यहाँ बस्न खानै धेरै खर्च लाग्छ। कमसेकम विदेशमा पसिना चुहाउन सकियो भने कमाउनु त सकिन्छ। मलाई त भिनाजुले गर्नुभएको निर्णय एकदम ठिक लागेको छ।
खै आफूलाई त खालि चिन्ता मात्रै लाग्छ।
आमा
ए आयो?
ढुक्क रे आमा।
ल ल, भाग्यमानी भएस्। अनि तिमीहरू मात्रै आएका? दाजु भाउजू आएनन्? अनि मेरो नातिनी पनि आइन?
अहिले आउनु भएन। यहाँ आइसकेपछि गाउँलेहरूले दाइलाई हेर्ने दृष्टिकोण फरक हुन्छ आमा। आफूले आफूलाई सही साबित नगरेसम्म उहाँलाई यहाँ बस्न निकै गाह्रो पर्छ।
मेरी नातिनीलाई त ल्याएको भए हुन्थ्यो नि।
उनको स्कुल छुट्छ भनेर ल्याएनौँ आमा। दाइ दिदीले पनि छिट्टै गाउँ फर्किने कुरा गर्दै हुनुहुन्थ्यो। उहाँमाथि लागेको आरोप आरोप मात्रै रहेछ। त्यो आरोप झुटो हो भनेर गाउँलेहरूलाई सम्झाउन र आफूलाई निर्दोष साबित गर्न भए पनि दाइ गाउँ आउँछु भन्दै हुनुहुन्थ्यो।
कहिलेसम्म आउँछ अरे त?
केही समय लाग्छ भन्दै हुनुहुन्थ्यो आमा।
अनि तिमीहरू चाहिँ मलाई भन्दैन भने किन गएका नि? अनि तिमीहरूले भनेर गएको भए पनि त हुन्थ्यो नि। एउटा छोरा त टाढा भयो भयो, तिमीहरूले पनि यसरी एक्कासी छोडेर हिँड्दा यो मन कति पोलेको थियो। मेरो बारेमा केही सोचेनौ?
हामीलाई माफ गरिदिनु आमा। तपाईँबाट टाढा भएपछि बुझ्यौँ कि हामीले त्यो सब गर्न हुन्थेन। अबदेखि त्यस्तो कहिले गर्दिनँ आमा।
के के काम भयो त तिमीहरूको? अनि विदेश जाने कुरो कहाँसम्म पुग्यो?
सबै कुरा भइसकेको छ आमा, अब पैसा खोज्न मात्रै बाँकी हो।
तपाईँलाई तनावको भारले थिच्न मन थिएन, तर अवस्था नै यस्तै भइदियो कि नचाहँदा नचाहँदै पनि तपाईँलाई नै दुःख दिन पर्यो।
भयो भयो, यो सबै कुरा छाडिदिए अहिले। म खाना बसाल्छु, भोकाएर आएको होला, पहिला खाना खाओ, आओ भित्र हिँड।
तपाईँलाई मैले 15 दिन भनेको होइन, भर्खर त 10 दिन हुँदैछ। अबको 5 दिनमा त कन्फर्म भिजा आउँछ। बरु तपाईँको 1,50,000 बुझाउनु रहेछ, त्यो खोज्नतिर लाग्नुहोस् त। हुन्छ हुन्छ, ढुक्क हुनुहोस्। ल म तपाईँले पछि कुरा गर्छु है। हजुर सर, भन्नुहोस् त।
कता हुनुहुन्छ?
अफिसतिरै छु सर, मान्छेहरूले फोन गरेर हैरान गरिसके, म उनीहरूकै गाली खाँदै बसिरहेको छु सर।
काठमाडौँका चारवटा मेन पावरमा प्रहरीले क्रस चेक गरेको थाहा पाउनुभयो? हाम्रो मेन पावर पनि त्यसको चपेटामा पर्ला जस्तो छ। केही दिनभित्रमै उठाउने पैसा उठाउनुहोस्, नत्र भएको पैसा र कम्पनीको इज्जत दुइटै डुबाउन पर्ने सम्भावना छ।
हुन्छ सर, म भरिसक उठ्ने पैसाहरू उठाइहाल्छु।
ल ल, यही जानकारी दिन फोन गरेको। विचार गरेर काम गर्नुहोस्। अहिले राखेँ।
हस् सर, हस्।
लक्ष्मी, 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 ओए लक्ष्मी, लक्ष्मी, ढोका खोल्न यत्रो बेर लाग्छ? के गरेर बसिरहेको थिइस्? छोरी आएकी छैन? के गरे यो?
आँखा फुटेका छन् तिम्रा, देखेनौ झोलामा लुगा प्याक गरेको?
ए बाबा, यो त देखेँ कि, तर किन किन प्याक गरे झोलामा?
म यो घरमा एकछिन पनि बस्न सक्दिनँ, त्यही भएर माइत जान लागेकी हुँ। तपाईँकी छोरीसँग एक्लै यहीँ बस्नुहोस् अनि मलाई खोज्ने चेष्टा पनि नगर्नुहोस्।
लु भयो नि त, मबाट गल्ती भयो। यसरी घर छोडेर जाने कुरा चाहिँ नगर त।
कुन घर? यो तिम्रो घर हो? भाडा तिर्न नसकेर प्याक प्याकी भएर बस्नु परेको छ। यसो कोठाबाट बाहिर निस्कनु हुँदैन, घर बेटी ढुकेर बसेका हुन्छन्। यसरी लुकी लुकी बेइज्जती भएर बस्नुभन्दा त आफ्नै माइततिर गएको जाति भनेर हिँड्न लायक।
एक दुई दिनमा तिरिहाल्छु नि, स्कुलले तलब रोकिदिएर त हो नि तनाव भएको। को रिसाएको भने तिमी?
छोरीको अगाडि भन्नु हुने नहुने सबै कुरा भन्यौ, अहिले यहाँ मलाई एक्लै देखेर माफी मागे जस्तो गर्छौ? भरे छोरी आएपछि उही त हो नि तिम्रो पारा। छोड्देऊ मलाई, जान्छ।
अब केही भन्दिनँ के बाबा, प्लिज, गल्ती भयो, माफ गरिदेऊ। अबदेखि त्यसरी कहिले गाली गर्दिनँ क्या। अब त्यो बेला पनि मलाई अलिक रिस उठेको थियो, अब रिसको जोकमा के के भने भने नि, अबदेखि भन्दिनँ नि त।
आज म खाना बनाउन सक्दिनँ।
केही छैन, छोरी आओस्, त्यसपछि म आमा छोरी दुवैलाई बाहिर लगेर खाना खुवाउँछु। हस्,
साँच्चै?
साँच्ची नि, झुट बोल्छु म?
अहिलेसम्म कति जति बुझायो त्यो मेन पावरमा पैसा?
धेरै त होइन आमा, 1,05,000 बुझाएँ। अनि मेडिकलको खर्च 10,000।
त्यति धेरै पैसा कहाँबाट ल्यायो त?
देवेन्द्रलाई भनेर मेडिकल गर्न 10,000 मागेँ, घनु दाइले पनि 50,000 सापटी हालिदिनु भयो। अनि उता आमाले पनि 65,000 पठाइदिनु भयो।
अनि मलाई चाहिँ एकपटक पनि भनिनु छैन त?
घरको अवस्था थाहा हुँदाहुँदै तपाईँसँग कुन मुखले पैसा माग्नु आमा? मागे पनि तपाईँले कहाँबाट निकाल्न सक्नुहुन्छ र? त्यही भएर तपाईँलाई दुःख दिइनँ आमा।
अब अरू कति बुझाउनु पर्नेछ? कहिलेसम्म चाहिन्छ?
अरू अब
1,55,000 बुझाउनु पर्ने छ आमा। 2-4 दिनभित्रमै भिजा आउँछ भनेको छ। भिजा आइसकेपछि मात्रै बुझाउनु पर्ने बाँकी।
हजुर आमा,
छोरी के गर्दैछेस्?
खाना खाने तयारी गर्दैछु आमा। तपाईँ के गर्दै हुनुहुन्छ?
यत्तिकै बसिरहेकी छु। अनि आज खाना चाहिँ किन ढिला त?
हामी आज घर फर्क्यौँ नि आमा, त्यही भएर ढिला भएको।
ए कति बेला आइपुग्यो?
1 घन्टा जति भयो आमा। अहिले खाना खाने तयारी गर्दैछौँ। म तपाईँलाई एकछिनमा फोन गर्छु।
फोन गर्ने होइन, ज्वाइँलाई लिएर घर आइज। तेरो कस्तो न्यास्रो लागेको छ।
हुन्छ आमा, अहिले राख्छु।
ल ल छोरी।
के भन्नु आमाले?
घर आइज, तेरो न्यास्रो लागेको छ भन्नुहुन्छ। खाना खाएर एकछिन पुगेर आऊँ न ल।
हुन्छ।
खाना पाकिसक्यो, खाना पस्किन्छ है।
हुन्छ आमा। आमा, आमा।
ए देवेन्द्र त आइस, आइज बाबु बस।
अनि किन झट्टै आइहाले बाबु भनेर बोलाउनु भएको? सबै ठिक त छ नि आमा?
छोरी ज्वाइँ घर आइपुगेछन्। छोरीले त्यो पैसा कहाँबाट ल्याउनु भएको भनेर सोध्छे। सुन बेचेको कुरा चाहिँ गोप्य नै राख्नुपर्छ है बाबु भनेर सम्झाउनको लागि।
ढुक्क हुनुहोस् आमा, म त्यो कुरा खोल्दिनँ। तर दिदीले यो पैसा कहाँबाट ल्याएको भनेर सोध्नुभयो भने के जवाफ दिने?
आमा।
छोरी ज्वाइँ साहब नमस्कार, बसौँ न।
नमस्ते आमा।
छोरी बस्न।
अनि आमा सन्चै हुनुहुन्छ नि तपाईँ?
म ठिक छु। अनि ज्वाइँ साहबको विदेश जाने प्रोसेस कहाँसम्म पुगेको नि?
हुँदैछ आमा, अब केही दिनमा भिजा आउँछ भनेको छ।
ए अनि पैसाको बन्दोबस्त भयो त?
छैन आमा, खै अब त केही विकल्पै छैन जस्तो लाग्छ। धन्न तपाईँले अस्ति त्यति पैसा पठाइदिनु भयो। अनि साँच्ची ऋण कसले दियो आमा? आमा कसले गरेको?
मेन पावरबाट लाले काका। हजुर लाले काका।
के छ समीर भाइ, कता छौ?
ठिकै छ काका, म त अहिले गाउँ पो आएको छु त।
ए तिमीलाई पनि दुखै पो हुने भयो त। तिमी पनि जानु, यता भिजा पनि आउनु, एकैचोटि पो पर्यो त।
हो र काका, भिजा आइसकेको हो र?
अँ आइसक्यो त। अब त भोलि नै काठमाडौँ आउनु पर्ने भयो। अनि त्यो बाँकी भएको 1,60,000 बुझाइहाल्नु पर्ने भयो। जति सक्दो चाँडो टिकट काटेर तँलाई उडाइहाल्ने हो।
भोलि नै जाने हो र पैसा? मलाई त अझै पैसा जम्मा गर्नलाई 2-4 दिन त लाग्छ काका।
कहाँ त्यसो भनेर हुन्छ? अरू मान्छे जाने ठाउँमा झन् तँलाई मिलाएर पठाउनु लाएको हो। हामीले आफ्नो तरिकाले भन्दा पनि कम्पनीकै तरिकाले चल्नुपर्छ। उनीहरूलाई भोलि नै कन्फर्मेसन चाहिन्छ। तैँले ढिला गरेर उताबाट भिजा रद्द भयो भने अहिलेसम्म तैँले बुझाएको पैसा जति सबै जान्छ नि फेरि। त्यही भएर यस्तो कुरामा ढिलो गर्ने होइन।
ओहो, के गर्ने होला त काका? म त साह्रै अप्ठ्यारोमा पो परेँ त।
अप्ठ्यारोमा त होइन, तैँले हामीलाई चाहिँ पार्न खोज्दैछस्। तेरो कारणले गर्दाखेरि हाम्रो कम्पनीको नाम बदनाम भयो भने राम्रो हुँदैन नि, मैले भनिदिएको छु। बाँकी रहेको पैसा भोलि लिएर आइज। झन् उसैको लागि राम्रो भन्दैछु, अहिले राखेँ।
काका, लाले काका, काका फोनै राखिसकेछन्।
अब के गर्ने समीर?
भोलि नै पैसा बुझाइसक्नुपर्छ भनेका छन्। मैले पैसा बुझाउन ढिलो गरेर उताबाट कम्पनीले भिजा रद्द गरिदियो भने सबै अहिलेसम्म दिइसकेको पैसा डुब्छ अरे।
अब कहाँ खोज्ने होला त त्यति धेरै पैसा? आमा,
तपाईँसँग त्यो सुन थियो नि, त्यसलाई राखेर भए पनि अलिअलि पैसा निकाल्नुपर्छ जस्तो छ। कहाँ छ त्यो सुन?
नमस्ते। हेर्नुभयो त आजको एपिसोड सकियो। कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लागेको छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ। साथै कहाँ कहाँदेखि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा सर लेख्न नभुल्नुहोला। अब के होला त त्यो थाहा पाउनको लागि तपाईँहरूले अझै एक हप्ता कुर्न पर्ने हुन्छ। तबसम्म हाम्रो परिवार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नमस्ते।